उठान भएको छ, समाधान हामी खोजिरहेका छौँ। समस्याको उठान भयो, समाधान के हो? एक सेकेन्ड हामी सबै यो समस्याको उत्पादक म हुँ, हामी सबैले त्यसरी एक सेकेन्ड सोच्न सक्छौँ, म यो समस्याको उत्पादक हुँ र म हुँ भन्ने कुरा हामी सबैले सोच्यौँ भने हामी समाधानतर्फ अगाडि बढ्छौँ। हामीले त्यो हिसाबले सोच्ने सामर्थ्य हामी सबैमा प्राप्त होस्, म यो अपेक्षा गर्दछु। अहिले विश्वविद्यालय कसरी यो बहस हामी यहाँ गरिरहेका छौँ, टिकटक, फेसबुक र इन्स्टाको आहारमा डुबुली मारिरहेको हाम्रो समाजलाई यो बहसले छुँदैन। त्यतातर्फ डुबुल्की मारिरहेको समाजलाई हामीले यतातर्फ केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ। अब विश्वविद्यालयको कुलपति कार्यकारी हुने कुरा, देशको कार्यकारी विश्वविद्यालयको कुलपति हुने कुरा यो अत्यन्तै अवैज्ञानिक र असान्दर्भिक रहेछ। यो मैले यति लामो समयसम्म विद्यार्थी आन्दोलनमा रहेर प्राप्त गरेको अनुभव हो। यस हिसाबले कार्यकारीलाई कुनै पनि विश्वविद्यालय कुलपति नबनाउने हो भने राजनीतिक हस्तक्षेप हामीले जुन भनिरहेका छौँ त्यसबाट मुक्त राख्न अलिकति भए पनि सम्भव हुन्छ। हामीले कुनै पनि योग्यतै नभएको विषयमा गर्व गरेको यो बहस बाहिर गर्ने कुरो चाहिँ सान्दर्भिक हुँदैन, तर सगरमाथाको र उत्पत्ति र चाहिँ यो अवस्थितिमा हाम्रो के भूमिका छ, यो त सो उद्या छ नि, त्यसमा हामी गर्व गरिरहेका छौँ। एउटा विश्वविद्यालय चाहिँ विश्वमा चिनाउने गरी उत्पादन बनाउँ भनेर हामीले सोचौँ त, त्यो सोच्ने आजको दिनबाट हामीले सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। राजनीतिक विश्वविद्यालयभित्र भयो यो जताततै यो भनिन्छ, अराजनीति धेरै भयो भन्छु म चाहिँ। असल राजनीति हुनु त आवश्यक छ। आरआर क्याम्पसमा अखिलले जसरी पनि जित्नुपर्छ, त्रिचन्द्रमा नेविसंघले जसरी पनि जित्नुपर्छ भन्ने कुरा चाहिँ यो अराजनीति भयो। आरआर अखिलले हार्दा नि केही बिग्रिन्न, त्रिचन्द्र नेविसंघले हार्दा नि केही बिग्रिन्न भन्ने चिन्तन हामीले अगाडि बढाउन सक्यो भने चाहिँ त्यो चाहिँ राजनीति हुन्छ र असल राजनीतिले मात्रै चाहिँ विश्वविद्यालयहरूलाई सही दिशामा लान सक्छ। असल राजनीति गरौँ र आफ्नो वर्चस्व स्थापनाका लागि हामी हरेक लागिरहेका हुँदो रहेछौँ क्या। वर्चस्व स्थापना गर्ने होइन कि असल चिज स्थापनार्थ म लड्न सक्छु भन्ने मान्यता हामी सबैमा विकास हुन सक्यो भने हामी त्यो दिशातर्फ जान सक्छौँ। यो सेक्टर, यो आज जति उपस्थित छौँ हामी शिक्षाको बहस गरिरहेका छौँ, विश्वविद्यालयको बहस गरिरहेका छौँ, तर हामी सबै राजनीतिमा चाहिँ मजासित चासो राख्ने र अझ त्यसका चाहिँ क्रियाशीलतामै रमाउने जमात नै मैले देखेँ। त्यस हिसाबले हामी यतिले चाहन्यौँ भनेदेखि विश्वविद्यालयहरूको मुहार फेर्न सक्छौँ। मलाई त अब चाहिँ सर न्यौपाने सर यहाँ हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयकै आन्दोलनमा यो सबै जीवन समर्पण गरियो। कोरोनाको कालको बेलाबाट चाहिँ यो विश्वविद्यालय चाहिँ यो चाहिँ र कुखुरा पालन फर्म र विश्वविद्यालयमा खास फरक नभएको अनुभूति भयो मलाई चाहिँ। यो मैले चाहिँ यहाँ म्याडम हिँड्नु भएछ, त्यस्तो बेलामा देश दुनियाँ कुहिराको काग थियो, मेरो त्रिभुवन विश्वविद्यालयले एक इन्च भए पनि केही नयाँ ढङ्गले सोच्न सक्नु पर्थ्यो नि त, ऊ झन् धेरै पछाडि रह्यो क्या। यो मेरो लागि अत्यन्तै दुःखको विषयवस्तु बन्यो। समग्रमा हामीले अब चाहिँ होइन दयाललाई अब शेखर दाई चाहिँ देशको कार्यकारी यो अलबाट सबभन्दा पहिला उहाँ नै बन्नुहुन्छ अथवा उहाँ बन्नुहुन्छ अथवा उहाँले बनाउने मान्छे बन्ने हो। अब काङ्ग्रेस शुद्ध नेता पहिल्यै पार्टी भएर बन्ला, बिग्रियो भने पनि तेस्रो पार्टी हुँदैन प्रधानमन्त्री बन्ने त हाम्रोमा चलन स्थापित भइसकेको छ। तर अब देशको कुलपति कार्यकारी विश्वविद्यालय कार्यकारी चाहिँ देशको कुलपति नहुने कुरा चाहिँ तपाईँ कार्यकारी चाहिँ भएकै बेलाबाट अहिलेदेखि उठान गर्यो भने त्यति बेला चाहिँ त्यो हटाउने अवस्था बन्छ भन्ने मलाई लागेको छ। यति भनेर मैले आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद, अभिवादन।
धन्यवाद।